अनेस्ट कुरा बोल्नुपर्छ हेर्नु होइन, कुरा घुमाएर हुँदैन।
हजुर। हजुर।
उहाँले नै सबै जानकारी दिनुभएको हो, फोटोसहित सबै उहाँले दिनुभएको हो।
अब वेदिकासँगै यो मामाको छोरी भन्नेहरू र अरू जो जो त्यहाँ सोर्स सूचना उनलाई दिने मान्छे छन्।
एकैछिन यो भिडियो हेरौँ है।
हिजो त्यो खच्चड गदाले भन्दै थियो तँसँग के प्रमाण छ र मैले विषकन्यालाई सबै प्रमाणहरू दिएको भनेर भन्दै थियो। सुन ए गदा कुकुर भाते।
हजुर, वेदिकाजी बोल्नुभयो हो?
हजुर हजुर, सुन्नुहोस् न, म एकजना साथीलाई एड गर्छु नि ल, उहाँले मेरो बिहाफबाट बोलिदिनुहुन्छ म।
मेरो साथी हो कि वेदिका, अनि उसले मलाई हिजो भन्दै थियो तपाईँहरूकै मान्छेले हो उसलाई पनि यो सबै सूचना दिएको हेर्नु है। म तपाईँलाई अनेस्ट कुरा म भन्छु है पङ्कजजी, होइन?
हजुर हजुर हजुर।
वेदिका बच्चा छ हेर्नु है, अब भर्खर 20-21 वर्षको हो होइन, के नै हुन्छ र होइन, त्यो मान्छेहरूले घुमाइदिन्छ।
उहाँ हो हो हो। हजुर।
ऊ अस्ति अब नामै म भनिदिन्छु, हाम्रो यो एकजना श्रीनिवास भन्ने हुनुहुन्छ नि भेङ्कटेश मन्दिरमा,
श्रीनिवासजी हो, हजुर हजुर हजुर।
उहाँको मन्दिरमा ऊ भेटघाट गर्न गयो है।
हजुर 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 हजुर।
अनि त्यस पछाडि उहाँले चाहिँ हेर्नु अनेस्ट कुरा बोल्नुपर्छ हेर्नु होइन, कुरा घुमाएर हुँदैन।
हजुर। हजुर।
उहाँले नै सबै जानकारी दिनुभएको हो, फोटोसहित सबै उहाँले दिनुभएको हो है।
हजुर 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 हजुर।
यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ भनेर मैले पछि अब मलाई थाहा थिएन, ऊ वेदिकाले गएर फ्याट्ट बोलिदियो भनेर। अब पछि त एउटा राइभल हो, एउटा रेस्टुरेन्ट कुनैले खोलेको छ भने साइडको अर्कोले आएर रेस्टुरेन्ट खोल्छ भने त्यो दुश्मनी हुन्छ, किनकि मेरो ग्राहक उता जाला कि भन्ने त्यो डर हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
त्यस्तै यो यसमा पनि धर्मगुरुहरूको बिचमा ए यो मभन्दा के कम, यो भन्दा के कम भन्ने कुराको यो एउटा यो राजनीतिकै एउटा यो सानो अंश हो यो होइन।
हजुर हजुर।
त्यो कुरा हामीले बुझेको छौँ।
हजुर।
तर यो सबै कुराको जानकारी दिने, फोटोसहित देखाउने, फोटोसहित दिने चाहिँ उहाँ श्रीनिवास गुरु हो।
हेलो।
अनि खच्चड गदा, अनि मन्दिरमा बोलाएर त सबै थोक दिएको रहेछस् त, राम्रै विषकन्यालाई हुर्काएको रहेछस्। युद्ध लड्दाखेरि आफू जुन ठाउँमा पुगेको त्यही ठाउँमा पुऱ्याउँछु भन्ने चाहिँ याद थिएन। जेलमा जाँदाखेरि कट्टु ओढेर गएको अनुहार देखाउन लाज भएर त्यही ठाउँमा पुऱ्याइछस् त। अनि आफ्नी चेलीलाई तँसँग के प्रमाण छ, मलाई निराधार आरोप लगाउने भन्दै थियो चन्दन लगाएर काठा। तँलाई चार पाटा मोडेर नि पछाडि सुँगुरको पाठो झुन्ड्याएर गाउँ निकाल्न पर्ने हो धुतुरी बजाएर। तेरो बेउरा तेरो बोली देख्दाखेरि नि त श्री वैष्णव होइनस्, गोबर वैष्णव सम्प्रदायबाट आएको होस्। श्री वैष्णव भन्न तँलाई लाज लाग्छ कुकुर। तेरो बोली तेरो आचरण तेरो व्यवहार देख्दाखेरि नि तँलाई जोकर बनाएर सर्कसमा राख्नुपर्ने। थाहा छैन कुन चाहिँ गुरुले तँलाई शास्त्रको किताब थमाएर गुरु जस्तो बनाइदियो। चन्दन लगाइदिँदा भइहाल्छ, अलिकति यता र यता मेकअप गरिदिँदा यहाँ लगाइदिँदा भइहाल्यो, यहाँ तालु आदि खुइलाएर लामो टिका लगाउँदा गुरु भइस। सुनिस् नि राधिका दासीको जुन तैँले भनेका कुराहरू ट्याप ट्यापका भिडियोदेखि लिएर दुनियाँदारी गरेको थिइस् नि, तैँले नि दिएको रहेछस् त मन्दिरमा बोलाएर। अब के गर्छस् साले हरामी, धर्मको नाममा कुकृति फैलाउने बेइज्जती। एउटै होइन, तेरो सम्प्रदाय फरक भए पनि धर्म एउटै होइन, मूल धर्म सनातनी। नाम इज्जत कमाउने ठाउँमा सधैँ गाली नै मात्र खाएर बस हरामी।
वेदिका केसीलाई साइबर प्रहरीले पक्राउ गरिसकेपछि र यो अनुसन्धान चलिरहेको बेलामा जुन एउटा अडियो बाहिर सार्वजनिक भयो राधिका दासीको चरित्र हत्या सम्बन्धमा, त्यो अडियोमा धेरै सामग्रीहरू छ हैन, तपाईँहरूले पनि सुन्नुभयो होला, मामाको छोरी के जाति भन्दै त्यो बाहिर आएको छ। अब वेदिकालाई राधिकाको चरित्र हत्याको सामग्री दिने सोर्सको रूपमा चाहिँ दुईजना मान्छे देखा परे यो अहिलेसम्मको हेर्दाखेरि चाहिँ। एउटा चाहिँ यही मामाको छोरी भन्ने जुन अडियो दिने मान्छे भइहालिन् हैन, अनि अर्को चाहिँ श्रीनिवास गुरु जो राधिका दासीको प्रगति देखेर जलेका छन्। अनि यो मामाको छोरी यस्तो मान्छे रहेछन् कि राधिका दासी फेरि बनारस गएर जुन ज्ञान प्राप्त गरेर आएर भागवत सुरु गरेपछि चाहिँ आफै भगवान भन्न थाले। त्यहाँदेखि हामी सम्पर्कमा छैनौँ, हामी खुट्टा ढोग्ने मान्छे होइनौँ त्यस्तोलाई भनेर उसले भनेको छ। भनेपछि ऊ रिसले जलेको, आरिसले मरेको र उसको परिवारहरू जो छन् यिनलाई बहिष्कार गरेको भन्ने कुरा त्यहाँनिर देखिन्छ।
हो, यस्तो बहिष्कार धेरै महिलाहरूलाई भएको हुन्छ समाजमा, बहिष्कृत भएका हुन्छन्, तिरस्कृत भएका हुन्छन् र त्योबाट आँट शक्ति बल भेला पारेर उनीहरू सशक्तिकरणबाट एउटा व्यक्तित्व बनाएका हुन्छन्। त्यस्तै मध्येको राधिका दासी पनि एउटा हुन्। मामाको छोरी आओस् नआओस्को कुरा भएन। अनि यहाँ यही प्रसङ्गमा एउटा प्रसङ्ग के पनि ल्याउन सकिन्छ भने हालसालै हामीले न्युयोर्कका वरिष्ठ समाजसेवी हेम थापाजीको कहानी त सुन्यौँ नि। हेम थापाजीलाई उनकै दाजुले बिचरा आफ्नो छोरा मर्दाखेरि, उनको पनि दाजुको लागि पनि एउटा भतिजो मर्दाखेरि चाहिँ उनले खुसियाली मनाए, भोज भतेर खाए र चाहिँ बाबुआमै मर्नु पर्थ्यो, छोरा मात्रै मरेछ भनेर कमेन्ट गरे। आफ्नै सहोदर आमाबाट जन्मेको दाजु त त्यतिसम्मको हुनसक्छ, निकृष्ट हुनसक्छ भने मामाको छोरी त कहाँको कहाँको कुरा नि। अब जब यता दुःख पीडामा र सडकमा भौतारिएर हिँड्नुपर्ने, पागल भएर सबैले दुदुर छिरछिर गर्दै चाहिँ हिँड्नुपर्ने भन्ने उनीहरूले सोचिरहेको अवस्थामा त पढे लेखेर व्यक्तित्व बनाएर त्यो पनि हिन्दी इङ्ग्लिस विविध भाषामा चाहिँ प्रवचन दिन सक्ने वेद वेदान्त ज्ञानी भएर फर्केर आएर सोसाइटीमा धन मान सम्मान सम्पूर्ण कुरा आर्जन गर्दै यो लेभलमा पुग्दा त त्यो मामाको छोरी जस्ता गलत प्रवृत्तिहरू, भिलेन पात्रहरू समाजमा नजल्ने कुरा हुँदैन। त्यसै कारण अरू पनि कैयौँ परिवारका सदस्य जलेका पनि हुन सक्छन्, होइन? त्यसले गर्दा यहाँ भनाइ के हो त भन्दाखेरि अब वेदिकासँगै यो मामाको छोरी भन्नेहरू र अरू जो जो त्यहाँ सोर्स सूचना उनलाई दिने मान्छे छन् तिनीहरूलाई पनि साइबर क्राइममा हाल्नुपर्ने जरुरी हुन्छ। र चाँडोभन्दा चाँडो राधिका दासीजीले यिनीहरूको विरुद्धमा पनि जो अफवाहमा अरू संलग्न छन् उनीहरूको विरुद्धमा पनि त्यो मुद्दा चाहिँ हाल्नुपर्छ, जबकि यो कुरालाई जरैदेखि निमिट्याउन पार्ने हो भने, होइन? र यस किसिमको परिवारका अन्तर्घातीहरू, होइन, परिवारलाई नै समाप्त पार्ने रिस इबीबाट जल्ने मानिसहरू भनेको ठ्याक्राक्कै हेम थापाको दाई स्टाइलकोहरू हुन्छन्। त्यसले गर्दाखेरि यिनीहरू मर्दा त साथ दिँदैनन् भनेपछि जिउँदो प्रगति उन्नति गरिरहेको बेलामा खसाल्न खोज्दैनन् र, होइन? त्यसकारण एकचोटि साइबरसँग भेट गराउनु पर्यो त्यो मामाको छोरी भन्ने को हो त्यसलाई पनि।
जुन पशुपतिनाथको जुन पाँचवटा ढोका, अब यहाँ पाँचवटा ढोका भन्दा कन्फ्युज हुनुभयो होला, चारतिरको चारवटा ढोका र माथिको एउटा ढोका गरेर पाँचवटा ढोका भनिन्छ। त्यो ढोकामा चाहिँ शक्ति प्रवाह कहाँबाट हुन्छ भनेर उनले एउटा भिडियो बनाएको थियो क्या। त्यो भिडियो पनि मैले ध्यान दिएर हेरेको थिएँ। अनि उनको हल्का मैले प्रोफाइल चेक गरेँ होइन, उमेर 22 वर्षको रहेछ, विराटनगरमा जन्म भएको रहेछ होइन। अनि तपाईँको नेपालको जुन यो जति पनि एउटा धार्मिक उयो हुन्छ नि त्यसमा चाहिँ एकदम इन्ट्रेस्ट रुचि भएको हुनुहुँदो रहेछ उहाँ है। अनि उहाँले चाहिँ पछिल्लो क्रममा चाहिँ यो जति पनि माताको नाम लिएर व्यापार गरिरहेछन् नि तिनीहरूको ब्यान्ड बजाइराख्नु भएको रहेछ।